जति नै बोला केही पनि हुँदैन, केही फरक पर्दैन। तर कहिले कहीँ कसैलाई पनि यदि पक्ला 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 भन्यो भनेदेखि नि त्यो मान्छे पक्लै हुन्छ। सुन्नुहोस् है, ए यो त लाटा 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 भन्दा भन्दा पक्ला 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 भन्दा यो पक्ला जस्तै भइरहेको छ त्यो सबले भन्यो भने। कोही कोही बेला झोक चल्छ त भन्दिनँ म, रिस उठ्छ त भन्दिनँ, तर कोही कोही बेला साह्रै भन्छ क्या है, साह्रै भन्ने गर्छ। के भन्छ, खालि मलाई गुन्डा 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 भन्छ। लु भन, म आज गुन्डा भएदेखि पक्का मेरो गुन्डाको प्रवृत्ति भएदेखि 2019मा त सरकार हामीले बनायो नि, हो कि होइन? लु भन्नुहोस् त, सरकार बनायो, सरकार बनाएपछि जे गर्दा भन्थ्यो लु कुन अपोजिसनले चाहिँ हामीले के गर्यो लु भन, हामीले खेदो गऱ्यौँ हामीले। तर जहिले पनि खालि पग्ला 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 भन्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ पग्ला हुनु मन पर्छ है। फेरि पग्ला भइदियो भने नि फेरि गाउँ पस्नु चाहिँ सक्दैन। अहिले चाहिँ स्वतन्त्र छ, पस्नु पाउँदैछ, बोल्नु पाउँदैछ, तर साँच्चै तपाईँले भनेको जस्तै म भइदियो भने नि के हुन्छ भन त, सोच न लु। तपाईँले भनेको जस्तै म भइदियो भने म हुन्छु भनेको छैन, तपाईँले भनेको जस्तो म भइदियो भने चाहिँ के हुन्छ भन है, सोच है। त्यो पनि सोचेर राम्रो बोल्नु, राम्रो सोचेर मात्रै भन्नु, गुन्डा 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 नभन्नु भन्नु बुझ्नु है। साह्रै भनिन्छ नि, जहिले पनि के भनिन्छ नि, बाउलाई चाहिँ लाटाले मात्रै जिस्काउँछ अरे। त्यस्तो काम नगर्नु, मैले भन्ने मेरो काम हो। अनि साँच्चै म लाटा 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 हुनु पर्यो भने चाहिँ फेरि त्यसको रिजल्ट चाहिँ राम्रो हुँदैन। मैले भनिदिएको छु है, मैले भनिदिएको छु। अनि सही कुरा लेखा, राजनीति गर, तर नभएको कुरा नलेखा, लेखा, हामीले छुट दिएका छौँ, लेखा। तर कुनै पनि फङ्सनमा गए, कुनै पनि फङ्सनमा हामीलाई बोलाउँछ, म मुख्यमन्त्री हो, कसैले पनि बोलाउँछ, क्लबको फङ्सनमा बोलाउँछ, कोही बेला निजी कार्यक्रममा बोलाउँछ, होइन? त बोलाउँदाखेरि त्यस्तो कार्यक्रमलाई पनि हालेर तपाईँको फेसबुकमा लेख्नु जान्नु पायो भने लेख्छ है। यदि खेदुवा लाउनु पर्यो भने, यदि खेदुवा लाउनु पर्यो भनेदेखि चाहिँ ठिक हुँदैन, ठिक हुँदैन। सही कुरा लेख, राजनीतिक कुरा लेख, ठिक छ, केही भन्नु छैन। तर नभएको कुरा लिएर, कुनै पनि व्यक्तिगत कुरालाई लिएर जुन कुराहरू गर्छ त्यो चाहिँ ठिक होइन। व्यक्तिगत रूपमा जानु पर्यो भने चाहिँ हामी व्यक्तिगत रूपमा जान्छौँ, फेरि पक्का व्यक्तिगत रूपमा जान्छौँ। अनि व्यक्तिगत रूपमा गयो भने चाहिँ कति पनि छैन है, उतापट्टि चाहिँ फेरि कति पनि छैन। कन्स्टिट्युन्सी वाइज छुट्यायो भने एउटा कन्स्टिट्युन्सीमा 5जना मात्रै छ, कन्स्टिट्युन्सी वाइज छुट्यायो भने 5जना, त्यो झुरुपमा हुँदा मात्रै बेसी देख्छ। 32 5 कति हुन्छ लु, 150 जना त छ नि त, होइन? कन्स्टिट्युन्सी वाइज छुट्यायो भने 5-5 जना मात्रै हुन्छ, तर एकै ठाउँ हुँदा खालि गान्तोकमा थोरिँदा 150 जना हुन्छ भने त्यति मात्रै छ। गर, राम्रो राजनीति गर, हामी पनि शुभकामना दिन्छौँ, तर नभएका कुराहरूलाई लिएर त्यसलाई प्रोपागान्डा नबनाउनु पक्का हो कुरा। अनि अब हेर्नुहोस् है, कुनै मुद्दा छैन, तर अब मेरो मुद्दा के हो भनेको केही मुद्दा छैन, तर मेरो भाषण मात्रै मुद्दा हो भनेको। मेरो भाषण पुरा उहाँलाई म धन्यवाद दिएँ। मेरो भाषण यहाँ 1 to 1 remind गर्दै सुन्छ उसले, 1 to 1 remind, एक मैले सम्बोधनदेखि कसलाई सम्बोधन गर्यो गरेदेखि लिएर पुरा सुनाउमा रिमाइन्ड गर्दै सुन्दा त्यहाँदेखि त्यसकै काउन्टर चाहिँ दिन्छन् हो। अब यहाँ आउने सन्डे सुनिहाल, आजको काउन्टर दिन्छन् हो, अरू मुद्दै छैन पक्का। आजको मेरो भाषणको काउन्टर अब सन्डे दिन्छ, त्यति मात्र हो मुद्दा, केही छैन, त्यति मात्र हो मुद्दा, त्यति मात्र। हामी जहिले पनि समावेशी राजनीतिलाई हामीले है मान्यता दिएका हौँ। हामी अहिले पनि भन्दैछौँ, हो चुनावको समयमा कहीँ न कहीँ तल घटबढी भयो होला, है। तर यो हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा यस्तो पार्टी हो जसले घरमै घुसेर हामीले चाहिँ पक्का जित हासिल गरेको छ। घरमै घुसेर भनिन्छ नि, घरमै घुसके। कोही बेला हाम्रो माननीय प्रधानमन्त्री महोदयले भन्नुहुन्छ नि, उहाँले सम्बोधनमा घरमै घुसके भन्छ, याङ याङ में घुस के, पोग्लो कामराङ में घुस के और नाम्ची सिंगिथाङ में घुस के हमने तडी पार कर दिया भन्नु पर्यो नि। हो कि भन्नुहोस् त? त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो काम गरेर किन चाहिँ हामीले 24मा जित्यो त? हामीले काम गरेर जित्यौँ, हामीले जनताको मन जित्यौँ। किन आएर जनतालाई छल कपट पैसा रुपियाँ बाँडेकै हो नि, प्रलोभन देखाएकै हो त यहाँ पनि। तर कसरी चाहिँ हाम्रो राजकुमारी थापा म्याडमले कसरी जित्नुभयो? हाम्रो काम गराइले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको काम गराई, गरिबवादी नीतिले गर्दा, गरिबवादी योजनाले गर्दाखेरि जितेको हो 2024 को चुनाव। अनि हामीले हिजो अस्ति 21 तारिक डिसेम्बरमा मिसन 29 को घोषणा गरेका छौँ। मिसन 29 हाम्रो मिसन 29 हो। हामीले 2024मा 32मा 31 आधिकारिक जित हो। हामीले चुनावमा जितेको 31 हो। 32मा हाम्रो लाम्चा साहबले तेन्जिङ लाम्चाज्यूले जित्नु भएको थियो, तर पछिबाट उहाँ पनि हामी आयो 32 नै छ उहाँ। सुन्नुहोस् है, आधिकारिक रूपमा तपाईँको हाम्रो 31, तर अब 2029मा आधिकारिक रूपमा 32मा 32 अनि एउटा लोकसभा पनि 33 हो हाम्रो सिट। पक्का दुई मत छैन, पुरा हाम्रो मिसन 29 को रोड म्याप तयारी छ, तयारी छ। अब हाम्रो यो 4 तारिक फेब्रुअरीदेखि हाम्रो रोड म्याप कसरी जाने हाम्रो तयार हुन्छ। रोड म्याप हामी के गर्ने, कस्तो कस्तो योजना ल्याउने, तपाईँहरू कोही नसुर्ताउनु। अहिले केही सानो कुरा नपाउँदा तपाईँहरू मन नदुखाउनु, हुनसक्छ तपाईँले ठुलो कुरा पाउन सक्छ। म जहिले पनि भन्छु, तपाईँ पञ्चायत बन्नु पाएन भने मन नदुखाउनु, हुनसक्छ भोलि जिल्ला अध्यक्ष बन्नु सक्छ। तपाईँ जिल्ला अध्यक्ष हुनु पाएन मन नदुखाउनु, हुनसक्छ भोलि एमएलए हुन सक्छ। तपाईँ एमएलए हुनु पाएन मन नदुखाउनु, भोलि मन्त्री हुन सक्छ। धैर्यता राख्नु पर्यो नि, धैर्यता। यदि मैले पनि धैर्यता नराखेको भएदेखि आज यो जग्गामा पुग्दै थिएन। मलाई पनि 2016-17मा त प्रलोभन आएको हो त, लु कम्प्रोमाइज गर सब ठिक छ भनेको, तर मैले मानेन, मैले धैर्यता राखेँ। मेरो एउटै थियो, म व्यवस्था परिवर्तन अनि सिक्किमे जनताको सेवा गर्छु। बस म आज हिजो 2019मा जब तपाईँले आशीर्वाद दिनुभयो र म सिक्किमको मुख्यमन्त्रीको कुर्सीमा छु, तबदेखि नै मेरो एउटै विचार, मेरो मन एउटै सब कुरा हो, तपाईँहरूको सेवा, जनताको सेवा। बस जनताको निम्ति काम गरौँ, जहाँ जनता जनताको निम्ति काम गरौँ। म दिल्ली जाउँ जनताको निम्ति काम गरौँ, म सिक्किम आउँ जनताको निम्ति काम गरौँ। बस चाहे होलिडे होस् कि नहोस् कि जम्मै जनताको निम्ति। म रोडमा हिँड्दा पनि म जनता, गरिब जनता, त्यो रोडमा काम गर्नेलाई म सम्झिन्छु, म भेट्छु उनीहरूलाई, म भेटेर उहाँलाई केही है उपहारहरू पनि दिइराख्छु उहाँहरूलाई, किनभने उहाँहरूलाई उपहार दिने मान्छे हुन्छ, ठुलो मान्छेलाई त उपहार दिने भइहाल्छ हो कि भन्नुहोस् त। मेरो बर्थडेमा कति आउँछ होला मलाई गिफ्ट दिने, म भन्छु त मेरो बर्थडेमा मलाई गिफ्ट दिनु होइन, गरिबलाई देऊ तिमीले गिफ्ट, मेरो नाममा भन्छु त, लगाइदिने हजार हुन्छ, तर त्यो गरिबलाई कोही पनि हुँदैन। त्यसले गर्दा गरिब जनताको लागि हामीले के के योजना बनाउनु पर्ने, सिक्किमे जनतालाई के उठाउनको निम्ति के के योजना बनाउनु पर्ने, विशेष गरेर हामी जहिले पनि समावेश।